सुनिलले महाकालीमा हाम फाल्नुभन्दा 5 दिन अघिदेखि नै बिदामा थिइन् विमला।
जिल्ला प्रहरी कार्यालय यहीँ कार्यरत हो, उहाँ जिल्ला प्रहरी कार्यालय बैतडीमै कार्यरत हो।
हजुर।
उहाँ चाहिँ अहिले चाहिँ बिदामा हुनुहुन्छ। उहाँ बिदामा बस्नु लगभग 4-5 दिन भइसक्यो।
घटना भाइरल बनेपछि सम्पर्कविहीनजस्तै।
बिदामा नै छ, हाम्रो उसले बिदामै छ, बिदा कन्टिन्यू नै छ।
अर्कै प्रेम सम्बन्धमा रहेको परिवारको दाबी। तीव्र बहावमा सुनिलको खोजी गर्न प्रहरीलाई चुनौती। आखिर हाम फाल्नु अघि दिदीसँग भिडियो कलमा सुनिलले के भनेका थिए?
Extreme Energy Drink.
कञ्चनपुरको भीमदत्त नगरपालिका 11 गड्डा चौकी स्थित नेपाल र भारत सीमा जोड्ने बनबासा पुलबाट महाकाली नदीमा हाम फालेका 27 वर्षीय सुनिल खत्रीको खोजी अझै जारी छ। घटना भएको 24 घण्टाभन्दा बढी समय बितिसक्दा पनि सुनिलको अवस्था पत्ता लाग्न सकेको छैन। महाकालीमा पानीको बहाव अत्याधिक रहेकाले खोजी कार्य गर्न निकै चुनौतीपूर्ण बनेको कञ्चनपुर प्रहरीले जनाएको छ। शुक्रबार दिउँसो करिब 2:30 देखि 3 बजेको बीचमा सुनिल बनबासा पुलमा पुगेका थिए। दार्चुलाको लेकम गाउँपालिका 6 सिरोडाका सुनिल भारतमा काम गर्दै आएका थिए। केही दिनअघि मात्रै नेपाल फर्किएका उनी भीमदत्त नगरपालिका 3 भाँसी स्थित दिदी नाता पर्ने दिपा धामीको कोठामा बसेका थिए। तर नेपाल फर्किएपछि पनि सुनिल मानसिक रूपमा तनावमा रहेको परिवारले जनाएको छ। पछिल्लो समय श्रीमती विमला भाटसँग उनको सम्बन्धमा विवाद र मनमुटाव भइरहेको परिवारको दाबी छ। घटनाको दृश्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। करिब 54 सेकेन्डको भिडियोमा देखिन्छ, रातो टी-सर्ट र कालो प्यान्ट लगाएका सुनिललाई केही भारतीय नागरिकले रोक्ने प्रयास गरेका थिए। उनीहरूले सम्झाउँदै पुलबाट पछाडि हटाउन खोजे पनि सुनिलले अन्ततः महाकालीको तीव्र बहावमा हाम फालेरै छाडे। कञ्चनपुर प्रहरीले दिएको जानकारी अनुसार नदीमा हाम फाल्नु अघि सुनिलले आफ्नो मोबाइल समेत नदीमा फ्याँकेका थिए। मोबाइल फ्याँकेपछि उनी महाकालीको भेलमा बेपत्ता भएका हुन्। तर घटनाको सबैभन्दा संवेदनशील पक्ष यहाँबाट सुरु हुन्छ। सुनिलले महाकालीमा हाम फाल्नु अघि आफ्नै दिदीसँग भिडियो कलमा समेत कुरा गरिरहेका थिए। परिवारले दिएको जानकारी अनुसार दिदीसँग भिडियो कलमै कुरा गरिसकेपछि सुनिलले महाकालीमा हाम फालेका हुन्। अब सबैभन्दा ठुलो प्रश्न यही बनेको छ, आखिर हाम फाल्नु अघि सुनिलले दिदीसँग भिडियो कलमा के भनेका थिए? के उनले आफू निकै तनावमा रहेको बताएका थिए? के उनले श्रीमतीसँगको विवादबारे कुरा गरेका थिए? के उनले आफ्नो पीडाबारे दिदीसँग केही बताएका थिए? अथवा आफूले कुनै गम्भीर निर्णय लिन लागेको सङ्केत गरेका थिए? यो कुराकानीमा वास्तवमै के भएको थियो भन्ने पूर्ण विवरण अहिलेसम्म सार्वजनिक भइसकेको छैन। तर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भने भइरहेका छन्। सुनिलकी श्रीमती विमला भाट जिल्ला प्रहरी कार्यालय बैतडीमा कार्यरत थिइन्। परिवारका अनुसार सुनिल र विमला बीच पछिल्लो समय घरायसी विषयलाई लिएर विवाद भइरहेको थियो। सुनिल घटना अघि सामाजिक सञ्जालमा समेत भावुक अभिव्यक्ति दिइरहेका थिए। उनले आफू मानसिक रूपमा थाकिसकेको, आफूले धेरै कुरा सहिरहेको र आफूले भोगेको व्यवहारको सत्य समय आएपछि बाहिर आउने आशयका अभिव्यक्ति दिइरहेका थिए। घटना अघि फेसबुक लाइभ मार्फत पनि उनले श्रीमतीप्रति आक्रोश व्यक्त गरेका थिए। यहीबीच विमला घटनाभन्दा 5 दिन अघिदेखि नै बिदामा रहेको तथ्य पनि बाहिर आएको छ। जेएन खबरसँग कुराकानी गर्दै बैतडी प्रहरीले विमला पछिल्लो 5 दिनदेखि बिदामा रहेको जानकारी दिएको छ। प्रहरीका अनुसार विमला अहिले पनि बिदामै छिन्। उनी अहिले प्रहरीको सम्पर्कमा समेत नरहेको बताइएको छ। विमला किन र कति दिनका लागि बिदामा बसेकी हुन् र अहिले कहाँ छिन् भन्ने कुरा प्रहरीले बताउन चाहेन। यो घटना भएको समयमा विमला कहाँ थिइन् भन्ने विषय पनि अहिले स्पष्ट भएको छैन। यही कारण सामाजिक सञ्जालमा अनेकौं प्रश्न र अनुमान भइरहेका छन्। तर 5 दिनदेखि बिदामा रहेको तथ्यलाई मात्रै सुनिलको घटनासँग जोडेर कुनै निष्कर्ष निकाल्न भने मिल्दैन। बिदाको कारण र घटनाबीच कुनै सम्बन्ध थियो वा थिएन भन्ने विषय अनुसन्धानबाट मात्रै थाहा हुनेछ। घटनापछि सुनिलका परिवारले विमलाबारे अर्को गम्भीर दाबी समेत गरेका छन्। परिवारका अनुसार विमला अर्का एक प्रहरी जवानसँग प्रेम सम्बन्धमा रहेको जानकारी आफूहरूले पाएका थिए। परिवारले यही विषयलाई पनि सुनिल र विवादबीचको विवाद एउटा कारणका रूपमा लिएको छ। यहीबीच सामाजिक सञ्जालमा विमला र एक पुरुष प्रहरी कर्मचारीसँगको तस्बिर समेत भाइरल भइरहेको छ। तस्बिरलाई लिएर विभिन्न किसिमका दाबी र टिप्पणीहरू समेत भइरहेका छन्। तर तस्बिर भाइरल हुनु मात्रै प्रेम सम्बन्धको प्रमाण भने होइन। विमला र ती प्रहरी जवानबीच वास्तवमै प्रेम सम्बन्ध थियो कि थिएन भन्ने विषयमा अहिलेसम्म स्वतन्त्र रूपमा पुष्टि भएको छैन। त्यसैले परिवारले लगाएको आरोपलाई अहिले दाबीका रूपमा मात्रै बुझ्नुपर्ने हुन्छ। घटनापछि सुनिल र विमलाबीच भएको भनिएको एउटा अडियो समेत अहिले सामाजिक सञ्जालमा निकै।
निकै भाइरल बनिरहेको छ। उक्त अडियोमा दुवैबीच विवाद, आक्रोश र आरोप प्रत्यारोप भएको सुनिन्छ, तर उक्त अडियो कहिलेको हो भन्ने विषयमा आधिकारिक रूपमा पुष्टि भएको छैन। यही कारण भाइरल अडियोलाई पनि प्रमाणित तथ्यका रूपमा लिन भने मिल्दैन। अनुसन्धानले अडियोको वास्तविकता पत्ता लगाएपछि मात्रै त्यसको आधारमा निष्कर्ष निकाल्न सकिन्छ। सुनिलका फेसबुक स्ट्याटस र लाइभका विषयमा पनि परिवारले गम्भीर कुरा बताएको छ। उनी पछिल्लो समय मानसिक रूपमा निकै दबावमा रहेको परिवारको दाबी छ। अब कुरा गरौँ सुनिलको खोजीको। सुनिल महाकालीमा हाम फालेको जानकारी पाए लगत्तै कञ्चनपुर प्रहरीले खोजी तथा उद्धारका लागि विभिन्न प्रहरी कार्यालयबाट टोली परिचालन गरेको थियो। कञ्चनपुर प्रहरीले दिएको जानकारी अनुसार इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट प्रहरी वरिष्ठ नायब निरीक्षक जीवन गुरुङको कमान्डमा 5 जना प्रहरी परिचालन गरिएको थियो। त्यस्तै इलाका प्रहरी कार्यालय दोधारा चाँदनीबाट प्रहरी सहायक निरीक्षक शेरबहादुर धानुकको कमान्डमा 4 जना, प्रहरी चौकी झोलुङ्गेबाट प्रहरी हलदार राजेन्द्र पन्तको कमान्डमा 3 जना, प्रहरी चौकी बाबाथानबाट प्रहरी नायब निरीक्षक सञ्जय गुरुङको कमान्डमा 3 जना तथा अस्थायी प्रहरी पोस्ट झोलुङ्गेबाट प्रहरी वरिष्ठ हलदार नरेन्द्र विष्टको कमान्डमा 3 जना प्रहरी खोजीमा खटिएका थिए। त्यसै गरी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतको कमान्डमा 7 जना प्रहरी खोजीमा परिचालन गरिएको कञ्चनपुर प्रहरीले जनाएको छ। यसरी कुल 25 जना प्रहरी सुनिलको खोजीमा खटिएका थिए। तर खोजीमा सबैभन्दा ठूलो समस्या बनेको छ महाकालीको उर्लिदो पानी। कञ्चनपुर प्रहरीले नदीमा पानीको बहाव अत्याधिक रहेकाले खोजी कार्य कठिन भइरहेको जानकारी दिएको छ। प्रहरी टोलीले नदी किनार, सम्भावित बहाव क्षेत्र तथा आसपासका स्थानमा खोजी गरिरहेको छ। तर 24 घण्टाभन्दा बढी समय बितिसक्दा पनि सुनिलको अवस्था पत्ता लाग्न सकेको छैन। अर्थात् अहिलेसम्म उनको सास न लास भेटिएको छैन। उता सुनिलको परिवार प्रहरीको सम्पर्कमा आएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर रावलले परिवार प्रहरीको सम्पर्कमा आएको तर अहिलेसम्म औपचारिक उजुरी नपरेको जानकारी दिएका छन्। अर्थात् हामीले यो समाचार तयार पार्दासम्म कतै पनि उजुरी परेको छैन। परिवारले सुनिलको खोजी गरिदिन आग्रह गरेको डीएसपी रावलले बताएका छन्। उता परिवारले भने आफूहरू उजुरी दिने तयारीमा रहेको जेन खबरलाई बताएको छ। अब यो घटनामा उठेका प्रश्नहरू निकै गम्भीर छन्। सुनिल नेपाल फर्किएपछि मानसिक रूपमा किन तनावमा थिए? श्रीमतीसँग उनको वास्तविक विवाद के थियो? विमला 5 दिन अघिदेखि किन बिदामा थिइन्? अहिले उनी कहाँ छिन्? घटनाको दिन उनी कहाँ थिइन्? परिवारले दाबी गरे जस्तो अर्का प्रहरी जवानसँग उनको सम्बन्ध थियो कि थिएन? भाइरल तस्बिरको वास्तविकता के हो? भाइरल अडियोको वास्तविकता के हो? सुनिलले घटना अघि सामाजिक सञ्जालमा गरेका अभिव्यक्तिको वास्तविक सन्दर्भ के थियो? र सबैभन्दा ठूलो प्रश्न, महाकालीमा हाम फाल्नु अघि आफ्नै दिदीसँग भिडियो कलमा सुनिलले अन्तिम पटक के भनेका थिए? यी प्रश्नको जवाफ अहिले अनुमानबाट दिन सकिने अवस्था छैन। घटनाको सत्य पत्ता लगाउने जिम्मेवारी अब अनुसन्धानमा जोडिएको छ। सुनिलको मोबाइल नदीमा फालिएको भनिएको अवस्थामा उपलब्ध अन्य डिजिटल प्रमाण, सामाजिक सञ्जालका गतिविधि, अडियो र भिडियो, परिवारका बयान र सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी अनुसन्धानका महत्त्वपूर्ण आधार बन्न सक्छन्। तर यहाँ एउटा कुरा स्पष्ट हुनु आवश्यक छ। सामाजिक सञ्जालमा फैलिएको कुनै पनि आरोपलाई प्रमाणित तथ्यका रूपमा प्रस्तुत गर्नु हुँदैन। विमलामाथि लगाइएको अर्का व्यक्तिसँगको प्रेम सम्बन्धको आरोप होस् वा भाइरल अडियो र भिडियो, आधिकारिक पुष्टि नभएसम्म ती सबैलाई दाबीका रूपमा मात्रै बुझ्नुपर्छ। अहिलेको पहिलो प्राथमिकता भनेको सुनिलको अवस्था पत्ता लगाउनु हो। महाकालीको तीव्र बहावमा बेपत्ता भएका सुनिलको परिवार उनको खबरको प्रतीक्षामा छ। 25 जना प्रहरी खोजीमा परिचालन भएका छन्, तर नदीको उर्लदो बहावले प्रहरीलाई चुनौती दिइरहेको छ। यस घटनाले एउटा परिवारलाई गहिरो पीडामा छोडेको छ भने समाज सामु भने अनेकौं प्रश्न खडा गरेको छ। सुनिलले किन यस्तो निर्णय लिए? त्यसको पछाडि वास्तविक कारण के थियो? वैवाहिक विवाद कति गम्भीर थियो? 5 दिनदेखि बिदामा रहेकी विमलाको घटनासँग कुनै सम्बन्ध थियो कि थिएन? भाइरल अडियो र भिडियोको वास्तविकता के हो र अन्तिम पटक दिदीसँग भिडियो कलमा सुनिलले के भनेका थिए? यी प्रश्नको उत्तर सामाजिक सञ्जालका अनुमानले होइन, प्रमाण र निष्पक्ष अनुसन्धानले दिनुपर्नेछ। अहिले महाकालीमा सुनिलको खोजी जारी छ। परिवार उनको खबरको प्रतीक्षामा छ। प्रहरी आफ्नो तर्फबाट सम्भावित स्थानमा खोजी गरिरहेको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै।
Extreme energy from the Himalaya. Extreme energy, extreme times every day. Extreme energy, extreme all the time. Extreme energy, extreme times every day. Extreme energy, extreme